फौजदारी-कसूर-सजाय-निर्धारण-तथा-कार्यान्वयन-ऐन-२०७४, परिच्छेद ३, जरिवाना सम्बन्धी व्यवस्था। दफा 18, जरिवानाको सजाय निर्धारण गर्ने आधार। कुनै कसुरमा जरिवानाको सजाय निर्धारण गर्दा यस ऐनमा उल्लिखित अन्य कुराका अतिरिक्त त्यस्तो कसुर र जरिवानाको अधिकतम र न्यूनतम हद विचार गरी निर्धारण गर्नुपर्नेछ। उपदफा १ बमोजिम जरिवाना निर्धारण गर्दा देहायका कुराहरू समेतलाई विचार गर्नुपर्नेछ। कसुरदारको आर्थिक हैसियत र आय आर्जन क्षमता। कसुरदारले गरेको कसुरको कारणबाट अरू व्यक्तिलाई हुन गएको आर्थिक हानि नोक्सानी। कसुरदारले गरेको कसुरको कारणबाट कसुरदार वा निजको परिवारले प्राप्त गरेको लाभ। जरिवानाबाट कसुरदारले पालन पोषण गर्नुपर्ने परिवारलाई पर्ने असर। पीडितलाई तिर्नुपर्ने क्षतिपूर्ति रकम। जरिवाना नतिरेको कारणबाट सरकारलाई पर्न सक्ने दायित्व। कसुरदार संगठित संस्था भएमा त्यस्तो संस्थाको आर्थिक हैसियत र कारोबार। पीडित राहत कोषमा रकम जम्मा गर्नुपर्ने भए त्यस्तो रकम। स्पष्टीकरण। यस खण्डको प्रयोजनको लागि पीडित राहत कोष भन्नाले दफा 48 बमोजिमको पीडित राहत कोष सम्झनुपर्छ। दफा १ बमोजिम जरिवाना निर्धारण गर्दा बिगो खुलेकोमा बिगोको आधारमा जरिवाना निर्धारण गर्नुपर्छ। दफा 19, क्षतिपूर्तिलाई असर नपर्ने गरी जरिवाना निर्धारण गर्नुपर्ने। दफा 18 बमोजिम जरिवाना गर्दा कसुरदारले कसुरबाट पीडित व्यक्तिलाई क्षतिपूर्ति समेत तिर्नुपर्ने गरी जरिवाना गरिने भए निजले त्यस्तो क्षतिपूर्ति तिर्न नसक्ने गरी जरिवाना गर्नुहुँदैन। दफा 20, जरिवाना तत्काल बुझाउनु पर्ने। यस परिच्छेद बमोजिम भएको जरिवाना कसुरदारले तत्काल बुझाउनु पर्नेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि त्यस्तो कसुरदारले त्यस्तो जरिवाना तत्काल बुझाउन नसकी त्यसबापत कुनै सम्पत्ति जमानत दिएमा अदालतले एक वर्षभित्र त्यस्तो रकम चुक्ता हुने गरी बढीमा 3 किस्तामा जरिवाना बुझाउने गरी आदेश दिन सक्नेछ। दफा 21, प्रत्येक कसुरदारले जरिवाना बेहोर्नु पर्ने गरी जरिवाना निर्धारण गर्नुपर्ने। कुनै कसुरमा एकभन्दा बढी कसुरदारलाई जरिवाना निर्धारण गर्दा प्रत्येक कसुरदारले कसुरको मात्रा अनुसार जरिवाना तिर्नुपर्ने गरी निर्धारण गर्नुपर्नेछ। दफा 4, परिच्छेद 4, सामुदायिक सेवा सम्बन्धी व्यवस्था। दफा 22, सामुदायिक सेवा गर्न आदेश दिन सक्ने। 6 महिनासम्म कैद सजाय निर्धारण भएको कसुरदारलाई निजले गरेको कसुर, निजको उमेर, आचरण, कसुर गर्दाको परिस्थिति, कसुर गर्दा अपनाएको तरिका समेतलाई विचार गर्दा निजलाई कैदमा राख्न उपयुक्त नदेखिएमा वा त्यस्तो कसुरमा अदालतले उपयुक्त ठहर्याएको अवधि कैदमा बसेपछि बाँकी अवधिको लागि अदालतले निजलाई सामुदायिक सेवा गर्न आदेश दिन सक्नेछ। कसुरदारले सामुदायिक सेवा गर्न मन्जुर गरेमा मात्र अदालतले सामुदायिक सेवाको आदेश दिनेछ। यस दफाको प्रयोजनको लागि देहाय बमोजिमको कार्यलाई सामुदायिक सेवा मानिनेछ। निशुल्क रूपमा सार्वजनिक काम गर्ने, निशुल्क रूपमा अस्पताल, वृद्धाश्रम, अनाथालयमा सेवा गर्ने, निशुल्क रूपमा वातावरण संरक्षण सम्बन्धी काम गर्ने, निशुल्क रूपमा सार्वजनिक वा सामुदायिक विद्यालयमा अध्यापन वा सेवा गर्ने, निशुल्क रूपमा खेलकुद प्रशिक्षण गर्ने गराउने, निशुल्क रूपमा कुनै परोपकारी सङ्घ संस्थाहरूमा काम गर्ने, अदालतले तोकिदिएको उपचारात्मक वा सुधारात्मक सङ्घ संस्थामा उपस्थित हुने र त्यस्तो संस्थाले लगाए बमोजिमको काम गर्ने। उपदफा 1 बमोजिम सामुदायिक सेवाको आदेश दिँदा कसुरदारलाई जति अवधिको कैद सजाय भएको हो वा कसुरदारले जति अवधि कैद भुक्तान गर्न बाँकी छ त्यति नै अवधिभर निजले दफा 3 बमोजिमको कुनै काम गर्ने गरी आदेश दिनुपर्नेछ। उपदफा 4 बमोजिमको अवधि निर्धारण गर्दा कसुरदारले प्रतिदिन काम गर्नुपर्ने समय समेत तोकिदिनुपर्नेछ। अदालतले दफा 1 बमोजिम कसुरदारलाई सामुदायिक सेवा गर्ने आदेश दिँदा निजले पालना गर्नुपर्ने शर्तहरू समेत तोकिदिनुपर्नेछ। कसुरदारले उपदफा 6 बमोजिमको शर्त पालना गरी उपदफा 3 बमोजिमको सामुदायिक सेवा गरेमा निजलाई भएको कैद सजाय भुक्तान भएको मानिनेछ। कसुरदारले सामुदायिक सेवा गर्दा प्रोबेसन तथा प्यारोल बोर्डले तोकिदिएको प्रोबेसन अधिकृत वा प्यारोल अधिकृतको सुपर्यवेक्षणमा रही सेवा गर्नुपर्नेछ। कुनै कसुरदारले यस दफा बमोजिम भएको आदेश बमोजिमको सामुदायिक सेवा नगरेमा वा उपदफा 6 बमोजिमका शर्त पालना नगरेमा वा सामुदायिक सेवा गर्ने गरी आदेश भएपछि निजले अघि कुनै कसुर गरेको कुरा जानकारी हुन आएमा वा सो अवधिमा अन्य कुनै कसुर गरेमा अदालतले उपदफा 1 बमोजिमको आदेश रद्द गर्नेछ। उपदफा 9 बमोजिम आदेश रद्द भएपछि त्यस्तो कसुरदारले निजलाई भएको कैद वा निजको भुक्तान गर्नुपर्ने बाँकी कैद सजाय कारागारमा रही भुक्तान गर्नुपर्नेछ। परिच्छेद 5, कैद सम्बन्धी व्यवस्था। दफा 23, अन्य सजाय पर्याप्त नभए कैद सजाय गर्नुपर्ने। यस ऐनमा अन्यथा व्यवस्था भएकोमा बाहेक कुनै कसुरदारलाई सजाय गर्दा जरिवाना वा सामुदायिक सेवा पर्याप्त नहुने भएमा कैदको सजाय गर्नुपर्नेछ। दफा 24, कैद सजाय निलम्बन गर्न सकिने। 1 वर्षभन्दा कम कैद निर्धारण भएको कसुरदारले पहिलो पटक कसुर गरेको रहेछ र निजले गरेको कसुर, निजको उमेर, आचरण, कसुर गर्दाको परिस्थिति, कसुर गर्दा अपनाएको तरिकालाई विचार गर्दा निजलाई कैदमा राख्न उपयुक्त नदेखिएमा अदालतले त्यस्तो कसुरदारलाई भएको कैद तत्काल कार्यान्वयन नगरी निलम्बन गर्न सक्नेछ। उपदफा 1 बमोजिम कैद सजाय निलम्बन गर्दा कैद सजाय निर्धारण भएको मितिदेखि 3 वर्षसम्म निलम्बन गर्न सकिनेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायका कसुरमा कसुरदार ठहरिएका बालबालिका बाहेक अन्य कसुरदारलाई भएको कैद सजाय निलम्बन गर्न सकिने छैन। कर्तव्य ज्यान, तेजाब वा अन्य ज्वलनशील पदार्थ प्रयोग गरी ज्यान मारेको वा अङ्गभङ्ग गरेको वा शारीरिक क्षति पुर्याएको, जबरजस्ती करणी, मानव बेचबिखन तथा ओसार पसार, हात हतियार, खरखजाना तथा विस्फोटक पदार्थ, भ्रष्टाचार। शरीर बन्धक लिने वा अपहरण गर्ने, डाका, खोटा टक वा खोटा टिकट चलन, विदेशी विनिमय, लागु औषधको ओसार पसार तथा कारोबार सम्बन्धी कसुर, प्राचीन स्मारक सम्बन्धी, वन तथा वन्यजन्तु सम्बन्धी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, यातना वा क्रूर, निर्मम, अमानवीय वा अपमानजनक व्यवहार सम्बन्धी कसुर, मानवता विरुद्धको अपराध। उपदफा 1 बमोजिम कैद सजाय निलम्बन गर्ने आदेश गर्दा कसुरदारले निलम्बनको अवधिभर देहाय बमोजिमको शर्त तोकी आदेश गर्नुपर्नेछ। निशुल्क रूपमा कुनै सार्वजनिक काम गर्ने, पीडितको सहमति भएमा पीडित व्यक्तिको कुनै काममा सहयोग गर्ने, त्यस्तो आदेशमा उल्लिखित कुनै काम वा व्यवहार नगर्ने, आफ्नो निवास वा कुनै खास स्थान विशेषभन्दा अन्यत्र नजाने, अदालतले तोकिदिएको कुनै स्थान हदमा रहने। उपचार तथा पुनर्स्थापन केन्द्रमा बस्ने, कुनै खास व्यक्तिलाई नभेट्ने। उपदफा 4 मा जुनसुकै कुरा लेखिएको भए तापनि उपदफा 1 बमोजिम बालबालिकाको हकमा सजाय निलम्बन गर्दा निजको उमेर तथा कसुर गर्दाको परिस्थिति समेतलाई विचार गरी शर्त तोकी वा नतोकी देहाय बमोजिम निर्णय गर्न सकिनेछ। परिवारका कुनै सदस्य वा संरक्षकद्वारा असल मानवीय व्यवहारका सम्बन्धमा सम्झाउन तथा बुझाउन लगाउने, सेवा प्रदान गर्ने सङ्घ संस्था वा व्यक्तिहरूबाट बालबालिकालाई अभिमुखीकरण गर्न लगाउने, एकल, सामूहिक वा पारिवारिक मनोसामाजिक परामर्श सेवा उपलब्ध गराउन लगाउने, परिवारका कुनै सदस्य, संरक्षक, विद्यालय, सेवा प्रदान गर्ने व्यक्ति वा संस्थाको निगरानीमा निर्धारित शर्तहरू पालना गर्ने गरी निश्चित अवधिका लागि निजहरूको संरक्षकत्वमा राख्न लगाउने। उपदफा 4 बमोजिमको आदेशमा उल्लिखित कुराहरू निलम्बनको अवधिभर कसुरदारले पालना गरेमा निजलाई उपदफा 1 बमोजिम निर्धारण गरिएको कैद भुक्तान गरेको मानिनेछ। कसुरदारले उपदफा 4 बमोजिमको आदेश उल्लङ्घन गरेमा अदालतले उपदफा 1 बमोजिमको आदेश रद्द गर्नेछ। उपदफा 7 बमोजिम आदेश रद्द भएपछि त्यस्तो कसुरदारले निजलाई भएको पूरा कैद कारागारमा बसी भुक्तान गर्नुपर्नेछ। दफा 25, सुधार गृहमा पठाउन सकिने। 2 वर्ष वा 2 वर्षभन्दा कम कैदको सजाय भएको कसुरदारलाई निजले गरेको कसुर, निजको उमेर, आचरण, कसुर गर्दाको परिस्थिति, कसुर गर्दा अपनाएको तरिका विचार गर्दा निजलाई कारागारमा नपठाई सुधार गृहमा राख्न उपयुक्त देखिएमा प्रोबेसन अधिकृतको सिफारिसमा अदालतले सुधार गृहमा पठाउन सक्नेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि दफा 24 को उपदफा 3 मा उल्लिखित कसुर गर्ने कसुरदारलाई त्यस्तो सुधार गृहमा पठाउन सकिने छैन। उपदफा 1 बमोजिम कसुरदारलाई सुधार गृहमा पठाउँदा प्रोबेसन तथा प्यारोल बोर्डले निर्धारण गरे बमोजिम निजले पालना गर्नुपर्ने शर्तहरू समेत तोकिदिनुपर्नेछ। कसुरदारले उपदफा 3 बमोजिमका शर्तहरू पालना गरी सुधार गृहमा कैद अवधि भुक्तान गरेमा निजले त्यस्तो अवधि कारागारमा बसी भुक्तान गरेको मानिनेछ। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि सुधार गृहमा रहेको कसुरदारको चालचलनमा सुधार नआएमा वा निजले उपदफा 3 बमोजिमका शर्त पालना नगरेमा वा त्यस्तो अवधिमा कैद सजाय हुने कुनै कसुर गरेमा निजले यस दफा बमोजिमको पूरा कैद अवधि कारागारमा भुक्तान गर्नुपर्नेछ। दफा 26 पुनर्स्थापना केन्द्रमा पठाउन सकिने। लागु औषधको सेवनको कसुरदार वा शारीरिक वा मानसिक दुर्बलताबाट पीडित कसुरदार वा अन्य यस्तै कसुरदारलाई निजको उमेर, कसुर गर्दाको परिस्थितिलाई विचार गर्दा निजलाई कारागारमा नपठाई पुनर्स्थापना केन्द्रमा पठाउन उपयुक्त देखिएमा प्रोबेसन अधिकृतको सिफारिसमा अदालतले त्यस्तो कसुरदारलाई पुनर्स्थापना केन्द्रमा पठाउन सक्नेछ। स्पष्टीकरण। यस दफाको प्रयोजनको लागि पुनर्स्थापना केन्द्र भन्नाले लागु औषध वा अन्य दुर्व्यसनी वा शारीरिक वा मानसिक दुर्बलताबाट पीडित कसुरदारलाई उपचार तथा पुनर्स्थापना सेवा प्रदान गर्ने उद्देश्यले स्थापित संस्था सम्झनुपर्छ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि 24 को उपदफा 3 मा उल्लेखित कसुर गर्ने कसुरदारलाई पुनर्स्थापना केन्द्रमा पठाउन सकिने छैन। उपदफा 1 बमोजिम कसुरदारलाई पुनर्स्थापना केन्द्रमा पठाउँदा निजले पालना गर्नुपर्ने शर्तहरू समेत तोकिदिनुपर्नेछ। कसुरदारले उपदफा 3 बमोजिमका शर्तहरू पालना गरी पुनर्स्थापना केन्द्रमा कैद अवधि भुक्तान गरेमा निजले कैद अवधि भुक्तान गरेको मानिनेछ। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि पुनर्स्थापना केन्द्रमा रहेको कसुरदारको चालचलनमा सुधार नआएमा वा उपदफा 3 बमोजिमका शर्त पालना नगरेमा वा त्यस्तो अवधिमा निजले कैद सजाय हुने कुनै कसुर गरेमा निजले यस दफा बमोजिमको पूरा कैद अवधि कारागारमा भुक्तान गर्नुपर्नेछ। दफा 27 सप्ताहको अन्तिम दिन वा रात्रिकालीन समयमा मात्र कारागारमा बसी कैद भुक्तान गर्न सकिने। एक वर्षसम्म कैद निर्धारण भएको कसुरदारलाई निजले गरेको कसुर, निजको उमेर, निजको कसुरको गम्भीरता, कसुर गरेको तरिका र निजको आचरण समेतलाई विचार गर्दा नियमित रूपमा कैदमा राख्न उपयुक्त नदेखिएमा त्यसको कारण खोली अदालतले निजलाई सप्ताहको अन्तिम दिन मात्र वा दैनिक रूपमा रात्रिकालीन समयमा मात्र कारागारमा बस्न पर्ने गरी कैद निर्धारण गर्न सक्नेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि दफा 24 को उपदफा 3 मा उल्लिखित कसुर गर्ने कसुरदारलाई यस दफा बमोजिमको सजाय तोकिने छैन। अदालतले उपदफा 1 बमोजिमको सजाय निर्धारण गर्दा कसुरदारले पालना गर्नुपर्ने शर्तहरू तोकिदिन सक्नेछ। उपदफा 1 बमोजिम कारागारमा राखिएको कसुरदारले उपदफा 3 बमोजिमका शर्तहरू पालना गरी त्यस्तो अवधि भुक्तान कारागारमा रही त्यस्तो कैद भुक्तान गरेको मानिनेछ। उपदफा 1 बमोजिम कारागारमा राखिएको कसुरदारले उपदफा 3 को शर्त पालना नगरेमा वा त्यस्तो अवधिमा कैद सजाय हुने कुनै कसुर गरेमा निजले आफूलाई भएको कैदको पूरा अवधि कारागारमा बसी भुक्तान गर्नुपर्नेछ। दफा 28 खुल्ला कारागारमा राख्न सकिने। कैद अवधिको 2/3 अवधि भुक्तान गरिसकेको र राम्रो आचरण भएको कैदीलाई कारागार प्रमुखको सिफारिसमा सम्बन्धित जिल्ला अदालतको न्यायाधीशले खुल्ला कारागारमा राख्ने आदेश दिन सक्नेछ। स्पष्टीकरण। यस दफाको प्रयोजनका लागि खुल्ला कारागार भन्नाले कैदीले तोकिएको समयमा आफूलाई राखिएको ठाउँभन्दा बाहिर समेत गई कुनै काम गर्न पाउने गरी नेपाल सरकारले तोकेको कुनै ठाउँ सम्झनुपर्छ। उपदफा 1 बमोजिम खुल्ला कारागारमा पठाउँदा निजले पालना गर्नुपर्ने शर्त तोक्नुपर्नेछ। उपदफा 1 बमोजिम खुल्ला कारागारमा राखिएको कसुरदारले उपदफा 2 बमोजिमका शर्तहरू पालना गरी त्यस्तो अवधि भुक्तान गरेमा निजले खुल्ला कारागारमा रही त्यस्तो कैद भुक्तान गरेको मानिनेछ। उपदफा 1 बमोजिम खुला कारागारमा पठाइएको कैदीले उपदफा 2 बमोजिमको शर्त पालना नगरेमा वा त्यस्तो अवधिमा कैद सजाय हुने कुनै कसुर गरेमा निजले आफूलाई तोकिएको बाँकी कैद सजाय कारागारमा बसी भुक्तान गर्नुपर्नेछ। दफा 29 प्यारोलमा राख्न सकिने। 1 वर्षभन्दा बढी कैद सजाय पाई कैद सजायको 2/3 अवधि भुक्तान गरिसकेको र राम्रो आचरण भएको कसुरदारलाई सम्बन्धित प्रोबेसन तथा प्यारोल बोर्डको सिफारिसमा जिल्ला अदालतको न्यायाधीशले प्यारोलमा राख्ने आदेश दिन सक्नेछ। तर देहायका कसुरदारलाई प्यारोलमा राख्न सकिने छैन। जन्मकैदको सजाय पाएको, भ्रष्टाचारको कसुरमा सजाय पाएको, जबरजस्ती करणीको कसुरमा सजाय पाएको, तेजाब वा अन्य ज्वलनशील पदार्थ वा अन्य घातक रासायनिक पदार्थ प्रयोग गरी ज्यान मारेको वा अङ्गभङ्ग गरेको कसुरमा सजाय पाएको, मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी कसुरमा सजाय पाएको, सङ्गठित अपराध सम्बन्धी कसुरमा सजाय पाएको, सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा सजाय पाएको, यातना वा क्रूर, निर्मम, अमानवीय वा अपमानजनक व्यवहार सम्बन्धी कसुरमा सजाय पाएको, मानवता विरुद्धको अपराध सम्बन्धी कसुरमा सजाय पाएको, राज्य विरुद्धको अपराध सम्बन्धी कसुरमा सजाय पाएको। स्पष्टीकरण। यस दफाको प्रयोजनको लागि प्यारोल भन्नाले आफूलाई तोकिएको कैद सजायको 2/3 अवधि भुक्तान गरिसकेको कैदीलाई बाँकी अवधि तोकिएको शर्त पालना गरी प्यारोल अधिकृतको निगरानीमा समाजमा जीवनयापन गर्न अनुमति दिएको अवस्था सम्झनुपर्छ। उपदफा 1 बमोजिम आदेश गर्दा प्यारोलमा रहेको अवधिमा त्यस्तो कसुरदारले पालना गर्नुपर्ने भनी प्रोबेसन तथा प्यारोल बोर्डले निर्धारण गरेका शर्तहरू समेत तोकिदिनुपर्नेछ। उपदफा 2 बमोजिमका शर्तहरू सम्बन्धी कसुरदारले पालना गरे वा नगरेको अनुगमन प्यारोल अधिकृतले गर्नेछ। उपदफा 1 बमोजिम प्यारोलमा रहेको कसुरदारले उपदफा 2 बमोजिमको शर्त पालना गरेमा निजलाई तोकिएको कैद सजाय भुक्तान भएको मानिनेछ। उपदफा 1 बमोजिम प्यारोलमा रहेको कसुरदारले उपदफा 2 बमोजिमको शर्त पालना नगरेमा वा त्यस्तो अवधिमा कैद सजाय हुने कुनै कसुर गरेमा निजले आफूलाई तोकिएको बाँकी कैद सजाय कारागारमा बसी भुक्तान गर्नुपर्नेछ। प्यारोल सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा 30 सामाजिकीकरण गराउनु पर्ने। यस ऐन तथा अन्य कानुनमा जुनसुकै कुरा उल्लेख भए तापनि 1 वर्षभन्दा बढी अवधिको कैद सजाय पाई कैद भुक्तान गरिरहेको र राम्रो आचरण भएको कसुरदारलाई निजलाई तोकिएको कैद अवधि भुक्तान हुनुभन्दा 6 महिना अगाडि देहायको कामको लागि कारागारले मासिक वा दैनिक रूपमा कारागारबाट छोड्न सक्नेछ। पारिवारिक पुनर्मिलन, सामाजिक सांस्कृतिक सम्बन्ध स्थापना, सामाजिक एकीकरण तथा पुनर्स्थापना, व्यवसाय वा रोजगारी गर्न, सिपमूलक वा रोजगारमूलक तालिम लिन। उपदफा 1 बमोजिम कारागारबाट छोड्दा त्यस्तो कसुरदारले पालना गर्नुपर्ने शर्तहरू समेत तोकिदिनुपर्नेछ। उपदफा 1 बमोजिम छोड्दा त्यस्तो काममा बिताउनु पर्ने अवधि र समय समेत खुलाउनु पर्नेछ। उपदफा 1 बमोजिम छोडिएको व्यक्तिले आफूले गरेको कामको सम्बन्धमा साप्ताहिक रूपमा सम्बन्धित कारागारमा प्रतिवेदन पठाउनु पर्नेछ। उपदफा 1 बमोजिम छोडिएको व्यक्तिले उपदफा 2 मा उल्लेखित शर्त पूरा नगरेमा वा त्यस्तो अवधिमा कुनै कसुर गरेमा निजले पुनः कारागारमा नै बसी बाँकी कैद अवधि भुक्तान गर्नुपर्नेछ। दफा 31 कैद बापत शारीरिक श्रममा लगाउन सकिने। 3 वर्ष वा 3 वर्षभन्दा बढी कैदको सजाय पाएको, 18 वर्षभन्दा बढी उमेरको र शारीरिक रूपमा स्वस्थ रहेको कसुरदारले चाहेमा निजलाई कारागारले सार्वजनिक कामको लागि शारीरिक श्रममा लगाउन सक्नेछ। उपदफा 1 बमोजिम सार्वजनिक कामको लागि शारीरिक श्रममा लगाएको कसुरदारले प्रति 3 दिन श्रम गरे बापत थप 1 दिनको दरले निजको कैद कट्टा हुनेछ।
उपदफा 1 बमोजिम सार्वजनिक कामको लागि शारीरिक श्रममा लगाउने सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा 32 कारागार बाहिर जान दिन सकिने। कैदको सजाय पाई कारागारभित्र कैद भुक्तान गरिरहेको कैदीलाई देहायको अवस्थामा कारागारले कारागारबाट आवश्यक सुरक्षाका साथ बाहिर जाने अनुमति दिन सक्नेछ। नजिकको नातेदार बिरामी भएमा सोही दिन फर्केर आउने गरी त्यस्तो बिरामीलाई भेट्न, आफैले सद्गत वा काजक्रिया गर्नुपर्ने नातेदारको मृत्यु भएमा तोकिएको दिन फर्कने गरी सद्गत वा काजक्रिया गर्न। दफा 33 सुधारात्मक कार्यक्रम सञ्चालन गर्नुपर्ने। कैद सजाय भोगिरहेको कैदीको आचरण सुधार गर्नलाई कारागारले सिप, शिक्षा तथा रोजगारमूलक, नैतिक, अनुशासनात्मक, भौतिक, आध्यात्मिक, योग तथा व्यायाम शिक्षा लगायतका सुधारात्मक कार्यक्रम तथा उपायहरू सञ्चालन गर्नुपर्नेछ। उपदफा 1 बमोजिम सञ्चालन गरिएको कार्यक्रम तथा उपायबाट कैदीको आचरणमा सारभूत सुधार आए नआएको सम्बन्धमा कारागारले प्रत्येक 6 महिनामा प्रोबेसन तथा प्यारोल बोर्डमा प्रतिवेदन पेश गर्नुपर्नेछ। सुधारात्मक कार्यक्रम सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा 34 अस्पताल वा यस्तै अन्य स्थानमा राख्नुपर्ने। यस ऐन बमोजिम कैदको सजाय पाएको कुनै कसुरदारको होस ठेगान नरहेमा त्यस्तो कसुरदारलाई कारागारले अस्पताल वा यस्तै अन्य चिकित्सा केन्द्रमा राख्नुपर्नेछ। उपदफा 1 बमोजिम अस्पताल वा चिकित्सा केन्द्रमा राखिएको अवधिभरलाई निजले कैद भुक्तान गरेको अवधि मानिनेछ। दफा 35 खण्डे सजायको हिसाब। यस ऐन बमोजिम खण्डे सजाय गर्दा जन्मकैदको सजायलाई 25 वर्ष कैद सजाय कायम गरी त्यसको कानुन बमोजिम खण्डे सजाय गर्नुपर्नेछ। दफा 36 विभिन्न कसुर बापत भएको कैद सजायको कार्यान्वयन। कैदको सजाय पाई कैद सजाय भोगिरहेको व्यक्तिलाई एकभन्दा बढी कसुर बापत कैद सजाय गर्नुपर्दा देहाय बमोजिम कैद सजाय गरी फैसला कार्यान्वयन गर्नुपर्नेछ। पहिले भएको फैसला बमोजिमको कैदको सजायको अवधि पछिल्लो फैसला बमोजिमको कैदको सजायको अवधिभन्दा बढी वा बराबर भएमा पहिले भएको फैसलाको कैदको सजाय कार्यान्वयन गर्नुपर्नेछ। पछि भएको कैदको सजायको अवधि पहिलेको कैदको सजायको अवधिभन्दा बढी भएमा पछिल्लो कैदको सजाय अवधि जति बढी हुन्छ सोही अवधिसम्म कैद थप गर्नुपर्नेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै कसुरमा कैदको सजाय पाएको व्यक्तिले त्यस्तो सजाय भुक्तान नहुँदै निजलाई अर्को कसुर बापत कैदको सजाय भएमा पहिले भएको कैदको अवधि भुक्तान भएपछि गणना हुने गरी पछि भएको कैदको सजाय कार्यान्वयन गर्नुपर्नेछ। एउटै मुद्दामा एउटै व्यक्तिलाई प्रचलित कानुन बमोजिम विभिन्न कसुर बापत विभिन्न कैदको सजाय भएकोमा त्यस्तो सजायमध्ये सबैभन्दा बढी कसुरको कैदको सजाय मात्र कार्यान्वयन गर्नुपर्नेछ। उपदफा 3 बमोजिम तोकिएको कैदको सजाय बराबर भएमा त्यस्तो सजायमध्ये कुनै एउटा मात्र सजाय कार्यान्वयन गर्नुपर्नेछ। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि पटक्कै कसुरदारका सम्बन्धमा वा एकीकृत कसुरका सम्बन्धमा कानुनमा छुट्टै सजाय तोकिएको रहेछ भने सोही सजाय कार्यान्वयन हुनेछ। दफा 37 कैद कट्टा हुन सक्ने। देहायका कसुरदार बाहेकका कसुरदारको कैदमा रहँदा चालचलनमा सुधार आएमा र निजले 50% कैद सजाय भुक्तान गरेमा निजलाई भएको कैद सजाय कारागारले तोकिए बमोजिम कट्टा गर्न सक्नेछ। जन्म कैदको सजाय पाएको, तेजाब वा अन्य ज्वलनशील पदार्थ वा अन्य घातक रासायनिक पदार्थ प्रयोग गरी ज्यान मारेको, अङ्गभङ्ग गरेको वा शारीरिक क्षति पुर्याएको कसुरमा सजाय पाएको, जबरजस्ती करणी सम्बन्धी कसुरमा सजाय पाएको, भ्रष्टाचार सम्बन्धी कसुरमा सजाय पाएको, मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी कसुरमा सजाय पाएको, अपहरण तथा शरीर बन्धक सम्बन्धी कसुरमा सजाय पाएको, लागु औषधको ओसार पसार तथा कारोबार सम्बन्धी कसुरमा सजाय पाएको, सङ्गठित अपराध सम्बन्धी कसुरमा सजाय पाएको, सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा सजाय पाएको, यातना वा क्रूर, निर्मम, अमानवीय वा अपमानजनक व्यवहार सम्बन्धी कसुरमा सजाय पाएको, मानवता विरुद्धको अपराध सम्बन्धी कसुरमा सजाय पाएको। दफा 38 प्रोबेसन तथा प्यारोल बोर्ड रहने।
कैद सजाय पाएका कसुरदारको सामाजिक पुनर्स्थापना तथा एकीकरण गर्ने कार्यमा सहयोग समेत पुर्याउनको लागि देहाय बमोजिमको एक संघीय प्रोबेसन तथा प्यारोल बोर्ड रहनेछ। महान्यायाधिवक्ता अध्यक्ष, सचिव कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, सचिव गृह मन्त्रालय सदस्य, उपलब्ध भएसम्म एकजना महिलासहित सम्बन्धित मन्त्रालयले तोकेका दुईजना मनोचिकित्सक सदस्य, महानिरीक्षक नेपाल प्रहरी सदस्य, सम्बन्धित मन्त्रालयले तोकेको अपराधशास्त्री वा दण्डशास्त्री सदस्य, महानिर्देशक कारागार व्यवस्थापन विभाग सदस्य सचिव। प्रोबेसन तथा प्यारोल बोर्डको प्रत्यक्ष निर्देशन, नियन्त्रण र सुपरिवेक्षणमा रहने गरी प्रत्येक प्रदेशमा देहाय बमोजिमको प्रदेश प्रोबेसन तथा प्यारोल बोर्ड रहनेछ। मुख्य न्यायाधिवक्ता अध्यक्ष, सचिव प्रदेश कानुन मन्त्रालय सदस्य, सचिव प्रदेश गृह मन्त्रालय सदस्य, प्रहरी प्रमुख प्रदेश प्रहरी सदस्य, उपलब्ध भएसम्म एकजना महिलासहित प्रदेश सरकारले तोकेका दुईजना मनोचिकित्सक सदस्य, प्रदेश सरकारले तोकेको अपराधशास्त्री वा दण्डशास्त्री सदस्य, प्रदेश कारागार व्यवस्थापन सम्बन्धी निकायको प्रमुख सदस्य सचिव। दफा 29 प्रोबेसन तथा प्यारोल बोर्डको काम, कर्तव्य र अधिकार। यस ऐनमा अन्यत्र उल्लेख भएको काम, कर्तव्य र अधिकारको अतिरिक्त संघीय प्रोबेसन तथा प्यारोल बोर्डको काम, कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। प्रोबेसन तथा प्यारोल सम्बन्धी नीति निर्माण गरी नेपाल सरकार समक्ष सिफारिस गर्ने, कैदीलाई प्रोबेसन तथा प्यारोलमा राख्ने मापदण्ड विकसित गर्ने, प्रोबेसन तथा प्यारोलमा छुट्ने कसुरदारले पालना गर्नुपर्ने शर्तहरू निर्धारण गर्ने।
चाहिँ।
चुप। प्रदेश प्रोबेसन तथा प्यारोल बोर्डको काम कारवाहीको सुपरिवेक्षण, नियन्त्रण गर्ने तथा आवश्यकता अनुसार निर्देशन गर्ने। यस ऐन बमोजिम सजाय कार्यान्वयनमा सिफारिस तथा कसुरदारलाई पुनर्स्थापनामा सहयोग गर्न आवश्यक प्रोबेसन अधिकृत वा प्यारोल अधिकृतको रूपमा नियुक्त वा तोक्न सकिने व्यक्तिहरूको सूची निर्माण गर्ने, प्रोबेसन तथा प्यारोल सम्बन्धी अन्य आवश्यक कुराहरू गर्ने। प्रोबेसन तथा प्यारोल बोर्डले आफ्नो काम कारवाही सञ्चालनको लागि आवश्यक पर्ने कार्यविधि आफै निर्धारण गर्नेछ। प्रोबेसन तथा प्यारोल बोर्डले आफ्नो काम कारबाहीमा सहयोग पुर्याउनको लागि आवश्यकता अनुसार उपसमिति गठन गर्न सक्नेछ। उपदफा 3 बमोजिम गठन गरिएको उपसमितिको कार्य क्षेत्रगत शर्त, कार्यविधि र अन्य आवश्यक कुराहरू प्रोबेसन तथा प्यारोल बोर्डले तोकिदिए बमोजिम हुनेछ। प्रदेश प्रोबेसन तथा प्यारोल बोर्डको काम, कर्तव्य र अधिकार तोकिए बमोजिम हुनेछ। दफा 40 कैद अवधिको गणना। कैद अवधिको गणना गर्दा कसुरदार हिरासतमा वा थुनामा रहेकोमा त्यस्तो मितिदेखि र हिरासतमा नरहेकोमा कारागारमा बसेको मितिदेखि गणना गर्नुपर्नेछ। उपदफा 1 बमोजिमको अवधिमा हिरासत वा कैदबाट छुटेको दिनलाई कैद अवधिमा गणना गरिने छैन।